यस्तो छ पैसाको कुरा। भोइस अफ नेपालमा जहिले पनि पैसाकै चलखेल पैसाकै चलखेल भन्ने कुराहरू आइराखेको छ र भोइसलाई निरन्तर लाग्ने आरोप मध्येको एक आरोप हो पैसाको चलखेल। र योपालि प्रत्येक सिजनमा भोइस अफ नेपालमा डलरको खेती हुन्छ, डलरको खेती हुन्छ। जो पनि अमेरिका अस्ट्रेलियाबाट आउँछ र उसैले उपाधि लैजान्छ, यहाँ डलरको खेती हुन्छ भन्ने आरोप खेप्दै आइरहेको छ भोइसले। योपालि त्यस्तै डलरको खेती गर्ने अर्थात् भोइस अफ नेपालमा डलर खर्च गर्ने प्रतिस्पर्धी को हुन् त र भोइस अफ नेपालले लाग्दै आएको आरोपलाई कसरी चिरफार गरेको छ? भोइस अफ नेपाल साँच्चीकै पैसाकै चलखेल गर्छ त? आउनुहोस् आज यो विषयमा विशेष कुराकानी गरौँ। दर्शकवृन्द, the Voice of Nepal season 6 blind audition पार गरिसकेको छ र अब भने ब्याटल राउन्डमा प्रवेश गरेको छ र ब्याटल राउन्डका पनि चारवटा एपिसोडहरू त प्रसारण भइसकेका छन्। चारवटा एपिसोड प्रसारण हुँदै गर्दा अहिले मेलिना राईलाई धेरै दर्शकहरूले विवादमा ल्याएका छन्। ब्लाइन्ड अडिसनबाट कोच खेम विवादमा आए, अहिले ब्याटलमा कोच मेलिना विवादमा आउनुभयो। त्यसै गरी अब नकआउट छ, लाइभ छ, त्यसै गरी सेमी फाइनल अनि ग्रान्ड फिनाले हुन्छ। भोइस अफ नेपालमा यी सबै सिजन सबै राउन्डहरू पार गर्दै जाँदा अब दुईवटा राउन्ड मात्रै कोचहरूको विशेष अधिकार प्रयोग गरेर कोचले अगाडि लैजान पाउँछन् र त्यो पछि सबै भने पैसाकै चलखेल हुने हो, अर्थात् दर्शकले कसलाई रुचाउँछन् त्यो अनुसार नै प्रतिस्पर्धी अगाडि बढ्ने हो। अहिलेसम्मको हिसाबले हेर्ने हो भने भोइस अफ नेपालमा योपालि भने डलरको खेती गर्ने प्रतिस्पर्धी कोही पनि देखिएको छैन, नत्र अहिलेसम्म त आइसक्थ्यो उक्त प्रतिस्पर्धीको बारेमा। अहिलेसम्म भोइस अफ नेपालमा त्यति राम्रो गीत गाएर दर्शकको नजरमा छाप छोड्न सफल र पैसा पनि खर्च गर्न सक्ने अर्थात् बाहिरबाट आएको प्रतिस्पर्धी छैन। त्यो हिसाबले डलरको खेती गर्यो भन्ने हिसाबबाट चाहिँ भोइस अफ नेपाल योपालि चोखिन सक्छ। तर फेरि पैसाको लागि चाहिँ अहिले नेपालबाटै धेरैजनाले भोट गरिरहँदा कहाँ जान्छ त्यो पैसा? यति धेरै भोट गरिरहँदा पनि मैले भोट गरेको प्रतिस्पर्धीले किन जित्दैन भन्ने दर्शकहरूको अर्को भरम भने बाँकी नै रहन्छ र त्यो भरमबारे भोइसका निर्देशक लक्ष्मण पौडेलले पहिले नै भनिसक्नु भएको छ कि भोइस अफ नेपालमा प्रतिस्पर्धीलाई तपाईँले यदि प्रतिस्पर्धीकै खातामा पैसा हालेर भोट गर्नुहोला भनेर हाल्नुहुन्छ भने ती प्रतिस्पर्धीहरूले त्यो पैसा आफैले कुम्ल्याउँछन्। यहाँ भोइसबाट निस्किसकेपछि उनीहरूले गएर रेस्टुरेन्ट खोल्छन्, कसैले कसैले म्युजिकका यिनी गिटारका पसलहरू खोल्छन्, यी यसरी व्यापारहरू गरिरहन्छन् भने तपाईँ आफै सोच्नुहोस्, एउटा विकट ठाउँबाट आएको मान्छेले काठमाडौँमा रेस्टुरेन्ट खोलेर कसरी बस्न सक्छ? त्यो तपाईँहरूकै पैसा हो र भोइसले दिएको, उनीहरूलाई दिएको एउटा उनीहरूलाई चिनाएको मात्रै होइन, भोइसबाट उनीहरूले त्यसरी फाइदा पनि लिइराखेका छन् भनेर लक्ष्मण पौडेलले चिरफार गरिसक्नु भएको छ। यदि तपाईँलाई मनपर्ने प्रतिस्पर्धीलाई अब थोरै समय छ, नकआउट पछि त तपाईँ हाम्रै भोटले प्रतिस्पर्धीहरू अगाडि बढ्ने हुन्। त्यो हिसाबले चाहिँ तपाईँले कुनै पनि प्रतिस्पर्धीलाई आफैले पैसा हालेर ल भोट गर्नु होला भनेर चाहिँ नछोड्नु होला। उसले जितेको हेर्न चाहनुहुन्छ, अगाडि गएको हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ भोइसको भोटिङ राउन्डमा जुन सिस्टम छ त्यो अनुसार गएर उसलाई भोट गर्नु होला र उसको भविष्यप्रति उसलाई केही सहयोग गर्न सक्छु र उसले भविष्यमा केही गरोस् न भन्ने चाहनुहुन्छ भने त्यो प्रतिस्पर्धीलाई खातामा पैसा हालिदिनु होला। लक्ष्मण पौडेलले भनेअनुसार यही नै हो। त्यसैले अहिलेको सिजनमा भोइस अफ नेपाल पैसाको चलखेल भन्ने शब्दबाट चाहिँ अलि पर हुन्छ कि भन्ने मेरो विचारमा लागेको छ। तपाईँको विचारमा के लाग्छ? भोइस अफ नेपालले फेरि पनि पैसाकै चलखेल गर्छ भन्ने कुराबाट योपालि छुटकारा पाउला कि पाउँदैन? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। मेरो विचार चाहिँ योपालि अलि कम पाउँछ कि भन्ने छ, त्यो भने हेर्न बाँकी नै छ। अब तपाईँले यदि भोइस अफ नेपालको भोटिङ राउन्ड सुरु भयो भने कसलाई भोट गर्नुहुन्छ त्यो पनि लेख्नुहोला है त।
कमी कमजोरी भएछ भने पनि मलाई माफ गरिदिनु मेरा ट्यालेन्टहरू। तर मैले फ्युचरको लागि मैले अन्जुललाई
भोइस अफ नेपाल सिजन 1 देखि सिजन 5 सम्म आउँदा विभिन्न कोचहरू विभिन्न कारणले विवादमा आउने गर्छन् र अहिले सिजन 6 सम्म आइपुग्दा पनि कोही विवादबाट पछि हटेका छैनन् र यो विवाद चाहिँ दर्शकहरूले नै ल्याउने गर्छन्। दर्शकहरूमा आफूलाई चित्त नबुझेको कुराहरू दर्शकहरूले प्रष्ट सामाजिक सञ्जालमा विभिन्न टुक्राहरू काटेर हालिदिन्छन् र यो कुरा चाहिँ यसरी चित्त बुझेन भनेर आफ्नो विचारहरू पोस्ट गर्छन् र यस्तै भइराखेको छ। सिजन 6 सम्म आइपुग्दा सिजन 1 देखि कोचहरूले लात्तीले बजर थिच्ने कुरालाई लिएर विवाद उत्पन्न भएको हुन्थ्यो र प्रत्येक सिजनमा त्यो कुरा चाहिँ हट्न सकेन। सिजन 2, सिजन 3, सिजन 4, 5, 6 हुँदासम्म अहिलेसम्म लात्तीले बजर कोचले हान्न पनि छोडेनन् र दर्शकहरूले विवादमा ल्याउन पनि छोडेनन्। र सिजन 6 मा नराम्रो विवादमा तानिए कोच खेम सेन्चुरी। उनले लात्तीले बजर थिचेको कुरालाई दर्शकहरूले जातीय कुरासँग जोडेर एकदमै विवादमा तानिए र त्यो पश्चात अझै पनि विवाद हट्ने कुरा चाहिँ अर्थात् दर्शकहरूको आलोचना हट्ने कुरा हुँदैन, किनभने हरेक चिजमा हरेक व्यक्तिले आफ्नो कोणबाट विभिन्न किसिमका टीका टिप्पणीहरू गरेकै हुन्छन्। र सिजन 6 मा पनि कोच मेलिना योभन्दा पहिले विवादमा तानिइन्। उनले आफ्नै टिममा रहेका प्रतिस्पर्धीहरूलाई उनले अन्धोलाई मैले प्राथमिकता दिन्छु र अहिले यो स्टेजको धेरै जरुरत उसलाई छ भनेर अगाडि लिँदा पनि विवादमा तानिइन्। अर्थात् कोचहरूले यसरी चाहिँ कसैको शारीरिक अपाङ्गतालाई हेरेर भन्दा पनि उसको कलालाई हेरेर जज गर्नुपर्छ भन्ने जस्ता कुराहरूमा आलोचना खेप्नु पर्ने हो। र त्यसै गरी इन्द्रकला राईको विषयमा बोलेको विषयमा पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। कोच मेलिनालाई धेरै कुराहरूमा दर्शकहरूले आलोचना गरे, किनकि इन्द्रकला राईलाई योभन्दा माथिल्लो स्टेज अब चाहिएको छैन, यति भए इनफ हुन्छ भन्नुको मतलब चाहिँ इन्द्रकलाको कलालाई एकदमै प्रशंसा गरेको बुझ्नुपर्ने हो दर्शकले। तर दर्शकहरूले जे कुरालाई पनि स्टेट बुझ्ने भएकाले अहिलेसम्म कोच मेलिना विवादमा त्यसरी तानिएकी थिइन्। कोच खेम सेन्चुरी पनि अहिले सिजन 6 को अर्को राउन्डमा विवादमा तानिएका छन्। त्यहाँनिर धेरै दर्शकहरूका कमेन्ट हामीले हेरेका छौँ र भोइसकै अफिसियल युट्युब च्यानलमा आएका कमेन्टको आधारमा चाहिँ यो भिडियो तयार गर्दैछौँ। धेरै दर्शकहरूले कोच खेम सेन्चुरीले चाहिँ के भविष्य नदेखेरै कोही भोइसमा आउँछ र किन भविष्यको लागि भविष्यको लागि भनेर उनले चाहिँ अहिले अन्जुली र चिरञ्जीवीको विषयमा चाहिँ चिरञ्जीवीलाई छोडेर अन्जुलीलाई रोजे भन्नेतिर गएका छन्। त्यहाँनिर चारजना कोचहरूमध्ये चारैजनालाई सोधिन्छ कसलाई अगाडि लैजाँदा राम्रो हुन्छ भनेर। त्यहाँनिर दुईजना कोचहरूले चाहिँ चिरञ्जीवीलाई अगाडि लैजानुपर्छ भनेर भनेका थिए, जहाँ चाहिँ कोच मेलिनाले र त्यसै गरी कोच राजुले चाहिँ चिरञ्जीवीतिर जान चाहन्छु, चिरञ्जीवीलाई अगाडि लैजानुपर्छ भनेका थिए। त्यसै गरी कोच उदयले भने म चाहिँ अन्जुललाई अगाडि लिन सजेस्ट गर्छु भनेका थिए र कोच खेम सेन्चुरीले चाहिँ भविष्यको लागि भविष्यको लागि भनिरहँदा त्यहाँनिर कसको भविष्यको लागि बोले त? त्यहाँनिर कम्पिटिसन भइसकेपछि जसले राम्रो गीत गाएको छ र त्यसैको आधारमा चाहिँ अगाडि लैजानु पर्ने होइन र भविष्यको लागि भन्नु पर्थ्यो, त्यहाँ भविष्य नदेखेर चिरञ्जीवी गएका त होइनन् भन्ने कुरा चाहिँ दर्शकहरूले अहिले कमेन्ट मार्फत लेखिराखेका छन्। र यसमा चाहिँ भविष्य चाहिँ कसको त? अन्जुलीको भविष्य अर्थात् चिरञ्जीवी के बुढो भइसकेर उनलाई भविष्य चाहिँदैन भन्न खोजेको, या अन्जुलीको भविष्य चाहिँ उनी बच्चै छन् उनलाई चाहिँ भविष्य चाहिन्छ भनेर भविष्य उनले बनाउनु पर्छ भनेर चाहिँ त्यसो भनेका हुन् त? यो विषय चाहिँ अझै कन्फ्युजकै विषय भयो। तर धेरै दर्शकहरूले चाहिँ त्यसरी बुझेर अहिले कोच खेमलाई फेरि पनि सामाजिक सञ्जालमा आलोचनाहरू गरिराखेका छन्। उनकै भोइसकै अफिसियल युट्युब च्यानल मार्फत त्यस्ता कमेन्टहरू देखिसकेपछि हामीले पनि त्यसलाई राम्रोसँग हेऱ्यौँ र त्यो पश्चात चाहिँ खेम सेन्चुरीको डिसिजनमाथि दर्शकहरूले फेरि पनि प्रहार गर्न थालेका छन्। तपाईँलाई के लाग्छ त, उनले भनेको भविष्य चाहिँ के हो र यो विषयमा चाहिँ यति धेरै टिका टिप्पणी गर्नुपर्ने विषय हो या होइन भन्ने कुरा तपाईँले तलको कमेन्ट बक्समा लेख्नुहोला। र भविष्य सविष्य भन्नुभन्दा पनि त्यहाँनिर विशेष गरेर जसले राम्रो गाएको थियो र कोचहरूले कोच गर्ने भनेकै ती ससाना हरकतहरूलाई त हो नि। अब ब्लाइन्ड अडिसनसम्म पार गरेर अगाडि आएका प्रतिस्पर्धीहरू गीत गाउन नजान्ने पक्कै छैनन् होला, त्यही 19-20 रेन्जमा हुने हो। र 19-20 चाहिँ को 19 को 20 भनेर जजले चाहिँ अगाडि बढाउनु पर्ने कुरालाई चाहिँ यसरी अन्य कुराहरूलाई आधार बनाएर अगाडि लैजानुमा तपाईँ के भन्नुहुन्छ, त्यो विषयमा पनि आफ्नो विचार राख्नुहोला भन्दै यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तपाईँको चाहन्छु। धन्यवाद। यस्तो छ पैसाको कुरा। भोइस अफ नेपालमा जहिले पनि पैसाकै चलखेल पैसाकै चलखेल भन्ने कुराहरू आइराखेको छ र भोइसलाई निरन्तर लाग्ने आरोप मध्येको एक आरोप हो पैसाको चलखेल। र योपालि प्रत्येक सिजनमा भोइस अफ नेपालमा डलरको खेती हुन्छ, डलरको खेती हुन्छ। जो पनि अमेरिका अस्ट्रेलियाबाट आउँछ र उसैले उपाधि लैजान्छ, यहाँ डलरको खेती हुन्छ भन्ने आरोप खेप्दै आइरहेको छ भोइसले। योपालि त्यस्तै डलरको खेती गर्ने अर्थात् भोइस अफ नेपालमा डलर खर्च गर्ने प्रतिस्पर्धी को हुन् त र भोइस अफ नेपालले लाग्दै आएको आरोपलाई कसरी चिरफार गरेको छ? भोइस अफ नेपाल साँच्चीकै पैसाकै चलखेल गर्छ त? आउनुहोस् आज यो विषयमा विशेष कुराकानी गरौँ। दर्शकवृन्द, the voice of Nepal season 6 blind audition पार गरिसकेको छ र अब भने ब्याटल राउन्डमा प्रवेश गरेको छ र ब्याटल राउन्डका पनि चारवटा एपिसोडहरू त प्रसारण भइसकेका छन्। चारवटा एपिसोड प्रसारण हुँदै गर्दा अहिले मेलिना राईलाई धेरै दर्शकहरूले विवादमा ल्याएका छन्। ब्लाइन्ड अडिसनबाट कोच खेम विवादमा आए, अहिले ब्याटलमा कोच मेलिना विवादमा आउनुभयो। त्यसै गरी अब नकआउट छ, लाइभ छ, त्यसै गरी सेमी फाइनल अनि ग्रान्ड फिनाली हुन्छ। भोइस अफ नेपालमा यी सबै सिजन सबै राउन्डहरू पार गर्दै जाँदा अब दुईवटा राउन्ड मात्रै कोचहरूको विशेष अधिकार प्रयोग गरेर कोचले अगाडि लैजान पाउँछन् र त्यो पछि सबै भने पैसाकै चलखेल हुने हो, अर्थात् दर्शकले कसलाई रुचाउँछन् त्यो अनुसार नै प्रतिस्पर्धी अगाडि बढ्ने हो। अहिलेसम्मको हिसाबले हेर्ने हो भने भोइस अफ नेपालमा योपालि भने डलरको खेती गर्ने प्रतिस्पर्धी कोही पनि देखिएको छैन, नत्र अहिलेसम्म त आइसक्थ्यो उक्त प्रतिस्पर्धीको बारेमा। अहिलेसम्म भोइस अफ नेपालमा त्यति राम्रो गीत गाएर दर्शकको नजरमा छाप छोड्न सफल र पैसा पनि खर्च गर्न सक्ने अर्थात् बाहिरबाट आएको प्रतिस्पर्धी छैन। त्यो हिसाबले डलरको खेती गर्यो भन्ने हिसाबबाट चाहिँ भोइस अफ नेपाल योपालि चोखिन सक्छ। तर फेरि पैसाको लागि चाहिँ अहिले नेपालबाटै धेरैजनाले भोट गरिरहँदा कहाँ जान्छ त्यो पैसा, यति धेरै भोट गरिरहँदा पनि मैले भोट गरेको प्रतिस्पर्धीले किन जित्दैन भन्ने दर्शकहरूको अर्को भरम भने बाँकी नै रहन्छ। र त्यो भरमबारे भोइसका निर्देशक लक्ष्मण पौडेलले पहिले नै भनिसक्नु भएको छ कि भोइस अफ नेपालमा प्रतिस्पर्धीलाई तपाईँले यदि प्रतिस्पर्धीकै खातामा पैसा हालेर भोट गर्नुहोला भनेर हाल्नुहुन्छ भने ती प्रतिस्पर्धीहरूले त्यो पैसा आफैले कुम्ल्याउँछन्। यहाँ भोइसबाट निस्किसकेपछि उनीहरूले गएर रेस्टुरेन्ट खोल्छन्, कसैले कसैले म्युजिकका यिनी गिटारका पसलहरू खोल्छन्, यी यसरी व्यापारहरू गरिरहन्छन् भने तपाईँ आफै सोच्नुहोस्, एउटा विकट ठाउँबाट आएको मान्छेले काठमाडौँमा रेस्टुरेन्ट खोलेर कसरी बस्न सक्छ? त्यो तपाईँहरूकै पैसा हो र भोइसले दिएको, उनीहरूलाई दिएको एउटा उनीहरूलाई चिनाएको मात्रै होइन, भोइसबाट उनीहरूले त्यसरी फाइदा पनि लिइराखेका छन् भनेर लक्ष्मण पौडेलले चिरफार गरिसक्नु भएको छ। यदि तपाईँलाई मनपर्ने प्रतिस्पर्धीलाई अब थोरै समय छ, नकआउट पछि त तपाईँ हाम्रै भोटले प्रतिस्पर्धीहरू अगाडि बढ्ने हुन्। त्यो हिसाबले चाहिँ तपाईँले कुनै पनि प्रतिस्पर्धीलाई आफैले पैसा हालेर ल भोट गर्नु होला भनेर चाहिँ नछोड्नु होला। उसले जितेको हेर्न चाहनुहुन्छ, अगाडि गएको हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ भोइसको भोटिङ राउन्डमा जुन सिस्टम छ त्यो अनुसार गएर उसलाई भोट गर्नु होला र उसको भविष्यप्रति उसलाई केही सहयोग गर्न सक्छु र उसले भविष्यमा केही गरोस् न भन्ने चाहनुहुन्छ भने त्यो प्रतिस्पर्धीलाई खातामा पैसा हालिदिनु होला। लक्ष्मण पौडेलले भनेअनुसार यही नै हो। त्यसैले अहिलेको सिजनमा भोइस अफ नेपाल पैसाको चलखेल भन्ने शब्दबाट चाहिँ अलि पर हुन्छ कि भन्ने मेरो विचारमा लागेको छ। तपाईँको विचारमा के लाग्छ? भोइस अफ नेपालले फेरि पनि पैसाकै चलखेल गर्छ भन्ने कुराबाट योपालि छुटकारा पाउला कि पाउँदैन? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। मेरो विचार चाहिँ योपालि अलि कम पाउँछ कि भन्ने छ, त्यो भने हेर्न बाँकी नै छ। अब तपाईँले यदि भोइस अफ नेपालको भोटिङ राउन्ड सुरु भयो भने कसलाई भोट गर्नुहुन्छ त्यो पनि लेख्नुहोला है त। भोइस अफ नेपाल सिजन 6 मा तपाईँ कुन कोचको फ्यान हुनुहुन्छ? सबैभन्दा तपाईँलाई मनपर्ने कोच चाहिँ को हुनुहुन्छ? योभन्दा पहिले भोइस अफ नेपाल सिजन 5 सम्म काम गरेका र विनिङ कोचको उपाधि भएका कोच प्रमोद खरेल गएपछि अब विनिङ कोचको उपाधि पाउन लायक कोच चाहिँ को जस्तो लाग्छ त? आज हामी यस विषयमा केही दर्शकहरूले दिएका प्रतिक्रियाको आधारमा सबैभन्दा धेरै उत्कृष्ट कोच को हुनुहुन्छ र भोइस अफ नेपाल सिजन 6 मा अहिलेसम्म सबैभन्दा धेरै पपुलर प्रतिस्पर्धी को रहेका छन् त? दर्शकको नजरमा सबैभन्दा धेरै भिज्न सफल प्रतिस्पर्धी अहिलेसम्म को रहेका छन्? ब्लाइन्ड अडिसनदेखि अहिलेसम्मको ब्याटल सकुन्जेलसम्म सबैभन्दा धेरै दर्शकहरूले चिन्ने प्रतिस्पर्धी को हुन् त? त्यो विषयमा पनि केही चर्चा गर्नेछौँ। दर्शकवृन्द, the voice of Nepal season 6 आएसँगै सिजन 1 अर्थात् प्रारम्भकालदेखि नै कोचको भूमिका निर्वाह गरिराखेका कोच प्रमोद खरेल बाहिरिएसँगै अहिले कोच खेम सेन्चुरी एउटा भोइसको इतिहासमै लोक सङ्गीत क्षेत्रबाट चाहिँ कोच खेम सेन्चुरी भोइसको स्टेजमा कोचको भूमिका निर्वाह गरिराख्नु भएको छ भने त्यसै गरी फेरि कमब्याक हुनुभएको छ कोच राजु लामा। योभन्दा पहिले पनि धेरै दर्शकहरूले मन पराएका कोच र त्यसै गरी केही सिजनहरू पनि आफ्नो हातमा लिन सफल भएका अर्थात् आफ्नो टिमको प्रतिस्पर्धीलाई जिताउन सफल भएका कोच राजु लामा पनि अहिले सिजन 6 मा हुनुहुन्छ। र अहिलेसम्म यी कोचहरूमा कोच मेलिना किड्समा काम गरेको कोच हुनुहुन्छ भने कोच उदय योभन्दा पहिलेको सिजनमा काम गरेको कोच हुनुहुन्छ। र अनुभवकै हिसाबले हेर्ने हो भने सबैभन्दा धेरै अनुभव चाहिँ कोच राजुमा छ र त्यसपछि उदयसँग छ र कोच मेलिना र उदयको बराबर नै हो, किनकि कोच मेलिनाले किड्समा काम गरिसक्नु भएको छ। र यसरी सरस्वती हेर्ने हो भने अनुभवी कोचहरू नै हुनुहुन्छ सबैजना।
र दर्शकको नजरमा अहिले सबैभन्दा धेरै चाहिँ पर्न सफल कोच चाहिँ खेम सेन्चुरी हुनुभएको छ, किनभने उहाँ सबैभन्दा फरक विधाबाट हुनुहुन्छ, उहाँलाई लोक विधाबाट हुनुहुन्छ र लोक विधामा चाहिँ अहिलेसम्म भोइसको इतिहासमा कुनै कोच पनि हुनुहुन्न थियो। र कोच खेम सेन्चुरी विवादमा पनि तानिनुभयो, उहाँले लात्तीले बजर थिचेको कुरालाई लिएर धेरै दर्शकहरूले विवादमा ताने। तर विवाद योभन्दा अगाडि त्यो हरकत नभएको पनि होइन, किनभने सिजन 5 सम्म आइपुग्दा पनि कोच मिलन नेवार, त्यसै गरी राजेश पायल राई, त्यसै गरी प्रमोद खरेल सबैले लात्तीले बजर थिच्नु भएको थियो। त्यसै गरी अभया सुब्बा, सबैजना कोचहरूले बजर त थिच्नु भएको हो, तर खेम सेन्चुरीलाई अलि धेरै गाली आयो। योभन्दा पहिले मिलन नेवारलाई पनि त्यत्तिकै आएको थियो। र अहिले चाहिँ कोच खेम सेन्चुरीको चर्चा यस अर्थमा पनि छ, जहाँ चाहिँ एउटा स्थापित भइसकेको तर अनुहार दर्शकहरूले नचिनेको गायिका इन्द्रकला राई हुनुहुन्छ। इन्द्रकला राई भइसकेपछि अहिलेसम्म कोच खेमको झनै चर्चा भइराखेको छ र सिजन 6 को उपाधि जित्ने दावेदार मध्ये एक हुन् इन्द्रकला राई भनेर धेरैले भनिरहँदा इन्द्रकलाले भने आफू भोइसमा उपाधि जित्नुभन्दा पनि आफू एउटा हिसाबले स्थापित भइसकेको गायिका, तर धेरैले चाहिँ नामभन्दा झट्ट अनुहार स्मरण गर्न नसक्ने अवस्थामा भएकै कारण भोइसको स्टेज चाहनु परेको भनेर पनि भनिसक्नु भएको छ। र त्यो हिसाबले हेर्ने भने अहिलेसम्म सबैभन्दा धेरै चर्चामा रहेको प्रतिस्पर्धी त इन्द्रकला राई हुनुहुन्छ। र कोचको हिसाबले चाहिँ कोच चारैजना एउटै हो र सबैभन्दा हामीले केही अनलाइन भोटिङ सर्वेक्षण मार्फत पनि तपाईँहरूलाई केही रिजल्टहरू अगाडिको भिडियोमा पनि देखाएका छौँ। त्यहाँ चाहिँ अहिलेसम्म धेरै भोटहरू चाहिँ कोच राजुले खेमले पाउनुभएको छ र अहिले पश्चिमी भेगका धेरै दर्शकहरूले चाहिँ भोइसलाई हेरिराखेको कुरा पनि हामीले त्यहाँबाट प्रष्ट हुन सक्छौँ। र भोइस अफ नेपाल सिजन 6 मा तपाईँले अहिलेसम्म झट्ट नजरमा राखेको प्रतिस्पर्धी र तपाईँलाई मनपर्ने कोच तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईँको कमेन्टको आधारमा फेरि अर्को भिडियो तयार गर्नेछौँ भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। के कोच मेलिना र इन्द्रकला राईको पहिले नै दुश्मनी थियो त? कोच मेलिना जत्तिकै चलेकी गायिका हुन् इन्द्रकला राई। आउनुहोस् आज कोच मेलिना धेरै जान्ने हुँदा भोग्नु परेका गालीका वर्षाहरूको बारेमा केही चर्चा गरौँ। दर्शकवृन्द, the voice of Nepal season 6 मा अहिले ब्याटल राउन्ड चलिराखेको छ। योभन्दा पहिले ब्लाइन्ड अडिसनमा कोच खेमले लात्तीले बजर थिच्दा जुन विवाद उत्पन्न भएको थियो, जातीय कुरालाई लिएर खेम सेन्चुरीलाई जसरी गाली गरिराखेको थियो, आलोचना गरिराखेको थियो, त्यस्तै अहिले कोच मेलिनाले कसैलाई सहानुभूति दिनको लागि बोलिएका शब्दहरूले उनलाई अहिले धेरै दर्शकहरूले आलोचना गरिराखेका छन्। जज भइसकेपछि वास्तविक कलालाई छान्ने हो र कसैको व्यक्तिगत कुरालाई लिएर, व्यक्तिगत सफलतालाई लिएर, त्यसै गरी कसैको चाहिँ शारीरिक अपाङ्गतालाई लिएर सहानुभूति दिने चाहिँ त्यहाँ ठाउँ होइन। त्यहाँ चाहिँ एउटा कम्पिटिसनको ठाउँ हो। प्रतिस्पर्धीहरू बीच जसले राम्रो गाउँछ, जसको कला र गला राम्रो छ, उसलाई नै अगाडि बढाउने ठाउँ हो भन्ने दर्शकहरूले बुझिराखेको समयमा चाहिँ अहिले त्यहाँनिर कोच मेलिनाका अभिव्यक्तिले किन गालीको वर्षा दिइराखेका छन् त दर्शकहरूले? पछिल्लो चरणमा कोच मेलिनाले आफ्नै टिममा भएका विकास चौधरीलाई उनले तपाईँलाई अहिले धेरै स्टेजको खाँचो छ, त्यसकारणले तपाईँलाई अगाडि बढाउँदा राम्रो भनिराखेकी थिइन् र त्यो भनिसकेपछि चाहिँ दर्शकहरूले विकास चौधरी त्यो जुन चाहिँ अहिले अब नकआउटमा प्रवेश गरेका छन्, नकआउटमा प्रवेश गर्ने खाले प्रतिस्पर्धी हुन्, तर कोच मेलिनाले चाहिँ किन उनको शारीरिक अपाङ्गतालाई नै हेरेर उनी अन्धो छन्, उनी पुरै ब्लाइन्ड व्यक्ति हुन् र त्यसकारण पनि उनलाई एउटा सहानुभूति दिनको लागि अगाडि बढाए जसरी उनको कला र गलाले त्यो डिजर्भ नगर्ने जसरी नै उनले आफ्नो अभिव्यक्ति दिएपछि पहिलो राउन्ड त उनी विवादमा आइसकिन्।
को कुराहरू छन्, मेन्टेन गर्ने कुराहरू छन् भने यहाँबाट माथि त्यति जाने पर्ने जस्तो ठाउँ छ जस्तो मलाई लाग्दैन।
त्यो पश्चात भने कोच खेम सेन्चुरीकोमा गएकी इन्द्रकला राई, जो चाहिँ पहिले नै धेरै चर्चित गायिका हुन्, तर उनका गीत नसुनेका विरलै व्यक्तिहरू होलान् जसले सङ्गीत प्रेमी व्यक्तिहरू छन्, तर त्यो पश्चात चाहिँ इन्द्रकला राईको स्वर हो भनेर धेरै व्यक्तिहरूले चिनेका थिएनन्। उनको अनुहारलाई चिनाउनु पर्छ र अब मेरो यो गीतले चाहिँ धेरै व्यक्तिहरूले चिने पनि मेरो नाम मात्रै चिनिएको छ, अनुहार चिनाउनलाई म भोइसको स्टेजमा जान्छु र त्यहाँबाट चिनिन्छु भनेर इन्द्रकला आइसकेपछि त्यहाँनिर मेलिना र इन्द्रकला बीच मेलिनाले जसरी सहानुभूति इन्द्रकलालाई दिइन्, अर्थात् खेम सेन्चुरीलाई इन्द्रकलालाई नलिएर अर्कोलाई लिन सजेस्ट गरिन्, त्यो पश्चात चाहिँ कोच मेलिनालाई धेरै व्यक्तिहरूले आलोचना गरे।
किनकि त्यहाँनिर प्रतिस्पर्धी भएर गइसकेपछि इन्द्रकला राई पहिले नै चर्चित गायिका हुन्, उनलाई स्टेजको खाँचो होस् या नहोस् तर पनि त्यहाँनिर प्रतिस्पर्धी भएर गइसकेपछि चाहिँ प्रतिस्पर्धीकै व्यवहार गर्नुपर्छ र दुईजनाको कम्पिटिसन, त्यसैमा ब्याटल, दुईजना भिड्ने र जसको राम्रो लाग्छ कोचले त्यसैलाई लिने, राम्रो लाग्छ भन्दा पनि राम्रो छ यदि निष्पक्ष रूपमा मूल्याङ्कन गर्ने हो भने जसको राम्रो छ त्यसलाई नै अगाडि लैजाने भन्ने हुन्छ। त्यहाँनिर चाहिँ मेलिनाले फेरि चुकिन् र उनले अभिव्यक्ति कसरी दिइन् भन्दा इन्द्रकलालाई योभन्दा माथि अब जानु छैन होला, सायदै योभन्दा माथिल्लो स्टेप अब इन्द्रकलाको लागि छैन होला भनेर आफू नै इन्द्रकलाको जीवनमाथि प्रवेश गर्न खोजिन् र त्यसरी चाहिँ इन्द्रकलाले आफैले डिसिजन गरेर योभन्दा माथि जानु छ, मैले नाम चम्काउनु छ, मलाई चाहिँ फेस देखेर मान्छेले चिन्ने हुनु छ भनेर आइरहँदा त्यहाँ मेलिना राईले दिएको अभिव्यक्तिले अहिले विवाद चर्किराखेको छ। तर यति धेरै विवाद हुनुपर्ने कुराहरू पनि होइनन्, यी कुराहरू चाहिँ यति धेरै विवादमा तानिनुपर्ने कुरा त होइनन्, किनकि मेलिना राईले पनि दुश्मनी नै भएर इन्द्रकलालाई नराम्रै उनले गाएर त्यो भनेको पनि होइन, किनकि इन्द्रकलालाई पनि उनले जुन हिसाबले मूल्याङ्कन गरिन् त्यो हिसाबले चाहिँ यो स्टेजसम्म अझै पनि दूर दराजका आवाजहरू जो चाहिँ आवाज बाहिर देखिएकै छैनन् त्यस्तो व्यक्तिको लागि हो, तपाईँ त अलरेडी सक्सेस हुनुहुन्छ भन्न खोजेको मात्रै हो, यसलाई यति धेरै विवादमा ल्याउनु पर्ने कुरा पनि थिएन। तपाईँलाई के लाग्छ यो विषयमा तलको कमेन्ट बक्समा तपाईँले आफ्नो विचार लेख्नुहोला र आजको यो विषयवस्तुप्रति तपाईँको मनमा लागेको जिज्ञासा पनि समेट्नुहोला भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।